नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा आफ्नी पत्नी अञ्जना केसी थापासहित सुदूरपश्चिम प्रदेशका विभिन्न धार्मिक स्थलहरूको भ्रमणमा निस्किएका छन्। उनी बिहिबार बिहान हेलिकप्टर मार्फत सुदूरपश्चिमका शक्तिपीठहरूको दर्शनका लागि प्रस्थान भएका हुन्। महामन्त्री थापा धार्मिक भ्रमणका लागि बुधबार बेलुका धनगढी पुगेका थिए। त्यसपछि बिहिबार बिहानै उनले सुदूरपश्चिमका धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका विभिन्न स्थलहरूको भ्रमण थालेका हुन्। पत्नी अञ्जना केसी थापासँगै रहेका गगनले बाजुरा स्थित प्रसिद्ध बडीमालिका मन्दिर, खप्तड क्षेत्र, बैतडीको त्रिपुरा सुन्दरी मन्दिर, दार्चुलाको सातौं राष्ट्रिय धाम शैल्य मालिकार्जुन धाम तथा डडेलधुराको उग्रतारा मन्दिरमा दर्शन तथा पूजा गर्ने कार्यतालिका रहेको छ। महामन्त्री थापाको यस भ्रमणलाई निजी पारिवारिक धार्मिक यात्रा भनिएको छ। थापाले आफ्नी पत्नीका साथ विभिन्न धार्मिक तथा सांस्कृतिक स्थलहरूको भ्रमण गर्दै ती क्षेत्रको धार्मिक महत्त्वबारे जानकारी लिने योजना रहेको उनी निकट स्रोतले बताएको छ। उनको भ्रमणका क्रममा स्थानीय नेताहरू, धार्मिक अगुवा तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। थापाले शक्तिपीठहरूको दर्शनसँगै ती क्षेत्रको संरक्षण तथा प्रवर्धनका लागि पनि आफू प्रतिबद्ध रहेको बताएका छन्। सुदूरपश्चिमका ती धार्मिक स्थलहरू धार्मिक पर्यटन प्रवर्धनको दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको उनको भनाइ छ। बिहिबार बिहानै पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला पुगेका थापाको भ्रमण विशुद्ध धार्मिक भएको नेपाली कांग्रेस डडेलधुराले जनाएको छ। उनी उग्रतारासँगै बैतडीको त्रिपुरा सुन्दरी र बाजुराको बडीमालिकामा पनि पुग्ने बताइएको छ। उनको व्यक्तिगत धार्मिक भ्रमण रहेको र डडेलधुरामा कुनै राजनीतिक भेटघाट नगरिएको बताइएको छ। उनले धार्मिक तथा ऐतिहासिक महत्त्वबारे स्थानीयहरूको बुझाइका बारेमा चासो राखेका थिए। धार्मिक स्थलहरूलाई संरक्षण गर्न सरकारले विशेष पहल गर्नुपर्ने उनको भनाइ थियो। सुदूरपश्चिमका धार्मिक स्थलहरूले पर्यटकीय विकासमा समेत ठूलो भूमिका खेल्न सक्ने उनले बताएका छन्। उनले खप्तड क्षेत्रको प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्नुपर्नेमा जोड दिएका छन्। भ्रमणपछि महामन्त्री थापाले सुदूरपश्चिमको धार्मिक तथा सांस्कृतिक विकासका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। थापाको यो भ्रमणलाई राजनीतिक दृष्टिकोणले समेत हेरिएको छ। 2082मा हुने कांग्रेसको 15औं महाधिवेशनको तयारीका लागि केही समय अगाडि कांग्रेसका नेता डाक्टर शेखर कोइराला पनि सुदूरपश्चिमको भ्रमणमा निस्किएका थिए। कोइरालाले सुदूरपश्चिममा आफू निकट नेता कार्यकर्ताहरूसँग भेटघाट गरेका थिए। बिहिबार धार्मिक भ्रमणमा निस्किएका महामन्त्री थापाले पनि आफू निकटका नेता कार्यकर्ताहरूसँग गोप्य भेटघाट गरेको बताइएको छ। सभापतिको दौडमा रहेका डाक्टर कोइराला र महामन्त्री थापा 2082मा भिड्ने पक्का पक्की छ। धेरैले धार्मिक भ्रमणको नाममा गगन सुदूरपश्चिमको माहौल बुझ्न निस्किएका हुन् कि भन्ने अड्कल गरेका छन्। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।